नमस्कार दर्शकवृन्द, उत्तर पूर्वी भारतका घटना र खबर प्रस्तुत गरिने नेपाल वान सुपर न्युजमा स्वागत छ। म महेश सिंह रैखोला। समाचारको सुरुवातमा मुख्य प्रसङ्ग। गोर्खा जनमुक्ति मोर्चाद्वारा मुख्यमन्त्री ममता ब्यानर्जीसँग स्पष्टीकरण माग। स्पष्टीकरण नआएको खण्डमा 28 सेप्टेम्बरमा का दिन पहाड बन्द गर्ने घोषणा। मणिपुरकी सामाजिक अभियन्ता इरोम चानु शर्मिला राजनीतिमा पाइला टेक्ने तयारीमा, मणिपुरका नागरिक समाजका नेताहरूसँग छलफल। र भारतीय वायुसेनाले आफ्नो स्थापना दिवसको तयारी तीव्र पार्यो। तेजपुरमा अवस्थित स्टेसनमा शक्ति प्रदर्शन गर्ने वायुसेनाको तयारी। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चाले मुख्यमन्त्री ममता ब्यानर्जीले आगामी 27 सेप्टेम्बरसम्ममा स्पष्टीकरण दिनुपर्ने धारणा सार्वजनिक गरेको छ। स्पष्टीकरण नआएको खण्डमा 28 सेप्टेम्बरमा दार्जिलिङ पहाडमा बन्द गर्ने घोषणा मोर्चा अध्यक्ष विमल गुरुङले गर्नुभएको छ। मुख्यमन्त्रीले कालिम्पोङमा आफ्नो सम्बोधनका क्रममा जीटीएलाई 4000 करोड दिइसक्दा समेत विकास नगरेको आरोप लगाउनु भएको थियो। थप जानकारी सहित प्रस्तुत छ यो रिपोर्ट।
मुख्यमन्त्रीको बयानको गोजमुमोद्वारा विरोध। 27 तारिकभित्रमा बयान फिर्ता लिन माग। लेप्चा विकास बोर्डको पाँचौं स्थापना दिवसका अवसरमा आफ्नो सम्बोधनका क्रममा मुख्यमन्त्री ममता ब्यानर्जीले दिएको अभिव्यक्तिको गोर्खा जनमुक्ति मोर्चाले आपत्ति जनाएको छ। आफ्नो सम्बोधनका क्रममा मुख्यमन्त्रीले 4 वर्षको अन्तरालमा 4000 करोड रुपैयाँ दिँदा समेत जीटीएले पहाडको विकास गर्न नसकेको भनाई राख्नु भएको थियो। मुख्यमन्त्रीले दिएको अभिव्यक्तिप्रति गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष एवं जीटीए प्रमुख विमल गुरुङले यस्तो अल्टिमेटम दिनुभएको हो। आफ्नो बयान फिर्ताले मोर्चाले समय सीमा दिएको छ। मुख्यमन्त्रीले आफ्नो बयानमाथि समयमा नै स्पष्टीकरण र आधिकारिक प्रमाण नदिए जीटीएको पक्षबाट मुख्यमन्त्रीको नाममा मानहानिको मुद्दा हाल्ने समेत घोषणा विमल गुरुङले गर्नुभएको छ। गोर्खा जनमुक्ति मोर्चाले मुख्यमन्त्री ममता ब्यानर्जीले आगामी 27 सेप्टेम्बरसम्म स्पष्टीकरण दिनुपर्ने धारणा सार्वजनिक गर्नुभएको छ। स्पष्टीकरण नआएको खण्डमा 28 सेप्टेम्बरमा दार्जिलिङ पहाडमा बन्द गर्ने घोषणा मोर्चा अध्यक्ष विमल गुरुङले गर्नुभएको छ। विमल गुरुङले राज्य सरकारले 4को अवधिमा जीटीएलाई विकासका लागि 238 करोड मात्र दिएको दावी गर्नुभएको छ। जीटीएमा आएको बजेटको सरकारी तन्त्रबाट जाँच भइरहेको बताउनुभयो। उहाँले जीटीएका सम्पूर्ण अधिकारी सभासदहरूको तलब जोडेर समेत 4 करोड नपुग्ने बताउनुभयो। दार्जिलिङबाट ब्युरो रिपोर्ट, नेपाल वान।
मणिपुरकी सामाजिक अभियन्ता इरोम चानु शर्मिलाले रिहा भए पश्चात गरेको घोषणा अनुरूप राजनीतिक क्षेत्रमा प्रवेश गर्ने तयारीमा जुटेकी छिन्। लामो समयको अन्तरालपछि इरोम चानु शर्मिलाले आफ्नो सामाजिक अभियानलाई सेनापति जिल्लाको होप सेन्टरबाट पुनः आरम्भ गरेकी हुन्। यसैगरी शर्मिलाले आफ्नो लोकतान्त्रिक परिवर्तन चाहेको भनाई राखेकी छिन्। थप जानकारी सहित प्रस्तुत छ यो रिपोर्ट।
राजनीतिमा पाइला टेक्ने तयारीमा शर्मिला, नागरिक समाजका नेताहरूसँग छलफल। 16 वर्षको निरन्तर अनसनलाई अगस्त 9 तारिकका दिन अन्त्य गरेकी मणिपुरकी सामाजिक अभियन्ता इरोम चानु शर्मिलाले राजनीतितर्फ आफ्नो पाइला टेक्ने तयारी गरेकी छन्। लामो समयको अन्तरालपछि इरोम चानु शर्मिलाले आफ्नो सामाजिक अभियानलाई सेनापति जिल्लाको होप सेन्टरबाट पुनः आरम्भ गरेकी हुन्। मणिपुरकी सामाजिक अभियन्ता इरोम चानु शर्मिला रिहा भए पश्चात गरेको घोषणा अनुरूप राजनीतिक क्षेत्रमा प्रवेश गर्ने तयारीमा जुटेकी छन्। यसैगरी शर्मिलाले आफ्नो प्रजातान्त्रिक परिवर्तन चाहेको भनाइराखेकी छन्। सेनापति जिल्लाको सदरमुकामको होप सेन्टरमा मणिडामा शर्मिलाले नागरिक समाजका नेताहरूसँग छलफल गरेकी हुन्। त्यस्तै उनले मणिडाले गरेको कार्यको प्रशंसा गर्दै अपाङ्गता भएका व्यक्तिहरूको लागि संस्थाले राम्रो काम गरेको बताएकी छन्। उनी आफूले सामाजिक रूपमा सामूहिक काम गरेर नयाँ पार्टी गठन गर्न चाहेको धारणा राखेकी छन्। मणिपुरमा अहिलेको स्थितिमा लोकतन्त्र नभएको, जसको लागि सकारात्मक परिवर्तन आवश्यक भएको धारणा उनले राखेकी छन्। रिहा भएदेखि शर्मिला प्राकृतिक चिकित्सा क्लिनिक एवं योग आश्रममा काम गर्दै आएकी छन्। शर्मिलाले सुरक्षा निकायलाई दिएको विशेष अधिकार हटाउन सबै एकजुट हुनुपर्ने तर्क राखेकी छन्।
मणिपुरबाट ब्युरो रिपोर्ट, नेपाल वन।
आसामको तेजपुरमा अवस्थित भारतीय वायु सेनाले आफ्नो स्थापना दिवसको तयारी तीव्रता पारेको छ। भारतीय वायुसेनाले आफ्नो 84औं वर्षगाँठ मनाउने तयारी वायुसेना जुटेको छ। वायुसेनाले अक्टोबर 8 का दिन आफ्नो स्थापना दिवस मनाउने गर्दछ। वायुसेनाले दिवसका अवसरमा शक्ति प्रदर्शनका साथै कला कौशल प्रदर्शन गर्ने गर्दछ। थप जानकारी सहित प्रस्तुत छ यो रिपोर्ट।
तेजपुरमा वायुसेना दिवसको तयारी तीव्र। यो वर्ष 84औं वर्षगाँठ मनाउने। आसामको तेजपुरमा अवस्थित भारतीय वायुसेनाले आफ्नो स्थापना दिवसको तयारी तीव्र पारेको छ। भारतीय वायुसेनाले आफ्नो 84औं वर्षगाँठ मनाउने तयारीमा वायुसेना जुटेको हो। वायुसेनाले अक्टोबर 8 का दिन आफ्नो स्थापना दिवस मनाउने गर्दछ। वायुसेनाले दिवसका अवसरमा शक्ति प्रदर्शनका साथै काल कौशल प्रदर्शन गर्ने गर्दछ। तेजपुरमा सन् 1959 सेप्टेम्बर 29मा आफ्नो स्टेसनको स्थापना गरेको थियो। तेजपुर वायुसेना स्टेसनको विशेषता बेग्लै रहेको छ। उक्त स्टेसन चीन, म्यानमार, बङ्गलादेशको सीमा नजिक रहेको छ। भारतीय वायुसेनाले आफ्नो क्षमतामा गरेको विकासले विश्वमा आफूलाई अब्बल साबित गरिसकेको छ। वायुसेनाले प्राविधिक र आधुनिकरणमा विश्व सामु आफ्नो छुट्टै छाप छाडेको छ। विरोधीसँग लड्न तेजपुर वायुसेनाले महत्त्वपूर्ण सामग्री एकीकृत गर्दै आएको छ। देशका अन्य स्थानमा झैँ यो वर्ष तेजपुरमा समेत तयारी जोडतोडका साथ चलिरहेको छ। तेजपुर वायुसेनाले दिवसका अवसरमा आफ्नो शक्ति प्रदर्शन गर्ने गर्दछ। आसामबाट ब्युरो रिपोर्ट, नेपाल वन।
चीनको सिङ्गीमा भएको अन्तर्राष्ट्रिय माउन्टेन म्याराथनमा 2 जना नेपाली र 1 जना गोर्खाली छोरीले सहभागिता जनाएका छन्। नेपाली छोरा पूर्ण तामाङले 2 घण्टा 43 मिनटमा दौड पुरा गर्दै दोस्रो स्थान हासिल गर्न सफल भएका छन्। यो सँगै गोर्खाली छोरीको सहभागिताले दार्जिलिङवासीको मन छुएको छ। थप जानकारी सहित प्रस्तुत छ यो रिपोर्ट।
अन्तर्राष्ट्रिय माउन्टेन म्याराथनमा गोर्खालीको पहिचान। चीनको म्याराथनमा गोर्खालीहरूले छापे छाप। चीनको सिङ्गीमा भएको अन्तर्राष्ट्रिय माउन्टेन म्याराथनमा 2 जना नेपाली र 1 जना गोर्खाली छोरीहरूले सहभागिता जनाएका थिए। गोर्खाली छोरा पूर्ण तामाङ 2 घण्टा 43 मिनटमा दौड पुरा गर्दै दोस्रो स्थान हासिल गर्न सफल भएका छन्। यो सँगै गोर्खाली छोरीको सहभागिताले दार्जिलिङवासीको मन छुएको छ। नेपाली धावक पूर्ण तामाङले 2 घण्टा 43 मिनटमा दौड पुरा गर्दै दोस्रो स्थान हासिल गर्न सफल भएका छन् भने गोर्खे छोरी रोशनी राईले 5 घण्टा 59 मिनटमा दौड पुरा गर्न सफल भएकी थिइन्। चीनको सिङ्गीमा आयोजना भएको अन्तर्राष्ट्रिय माउन्टेन म्याराथनमा भारतको तर्फबाट धाविका रोशनी राईले सहभागिता जनाएकी थिइन्। यो वर्ष भएको एभरेस्ट म्याराथनमा समेत रोशनी राईले सहभागिता जनाएकी छन्। उक्त म्याराथनमा रोशनी राईले तेस्रो स्थान हात पारेकी थिइन्। रोशनी राई गुडविल एम्बेसडरका रूपमा रहेकी छिन्। गोर्खाली छोरीले गरेको प्रदर्शनले सम्पूर्ण गोर्खालीको शिर ठाडो पारिदिएको छ। दार्जिलिङबाट ब्युरो रिपोर्ट, नेपाल वन।
अब यति बेला भारतीय मिडियाहरूमा के के खबरहरू प्रमुख रहेका छन् हेर्नुहोस्। दैनिक जागरणको खबर, चीनमा आयो 17औं पटक मेगी नामको आँधीबेरी, 28 जनाको गयो ज्यान। द हिन्दूको खबर, इराकमा आत्मघाती बम विस्फोटनमा परि 11 जनाको मृत्यु। टाइम्स अफ इन्डियाको खबर, रोमानियामा 5.3 रेक्टर स्केलको भूकम्पको धक्का महसुस। हिन्दुस्तान टाइमको खबर, सिरियामा रुसको हवाई आक्रमण, 25 जना सर्वसाधारणको गयो ज्यान। बीबीसी हिन्दीको खबर, अमेरिकी राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पको पक्षमा आए टेड क्रुज। हस्त, नेपाल वान सुपर न्युज अहिलेलाई यहीँ सकिन्छ। तपाईँहरूका लागि भने प्रस्तुत छ नेपाल वान समाचार। मलाई बिदा दिनुहोस्, नमस्कार।